अनि ज्ञानेन्द्र महाराजले तलब दिएर खाने, दिनभरि गणेश जस्तो ज्ञानेन्द्र महाराजको वरिपरि घुम्ने, अनि त्यस्तोको विश्लेषण राजाले सुन्ने। सेलाङमा कत्लेआम गरेको कर्णसिंह सिलाङेको सन्तान हुँ म।
अनि यस्तो विरासत भएको मान्छे तपाईँ किन कहिले के कुरा गर्नुहुन्छ, कहिले के कुरा गर्नुहुन्छ?
मल्टिपार्टी डेमोक्रेसी के थाहा हुन्छ बन्दुकेलाई?
स्वतन्त्र नागरिक समाजको अध्यक्ष भनेर चिनिनुहुन्थ्यो, अब अहिले तपाईँ राप्रपाको नवप्रवेशी हेमविक्रम सिलवालज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ राप्रपा प्रवेश गर्नुभयो होइन?
अब विधिवत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिजो काठमाडौँको राजधानी, नेपालको राजधानी काठमाडौँको खुला मञ्चमा भएको विशाल आमसभाको बीच सबैले देखिने गरी र सुनिने गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रियता, प्रजातन्त्र, उदारवाद भन्ने नीतिमा हिजोबाट प्रवेश गरियो। 14 वर्ष पछाडि म फेरि मूल घर भनौँ न, मेरो मित्र हुन्, मेरो चाहिँ आदरणीय मित्र हुन् होइन, माननीय राजेन्द्र प्रसाद लिङदेल अध्यक्षजी। उहाँले मलाई नजिकबाट चिन्नुहुन्छ, मैले उहाँलाई नजिकबाट जान्दछु। त्यो भएको कारणले गर्दाखेरि म माथि भएको अन्याय उहाँहरूलाई पनि थाहा छ।
राप्रपामा प्रवेश गर्नु भएको छ, तपाईँको यद्यपि पुरानो पृष्ठभूमि काङ्ग्रेस हुँदै राप्रपा र अभियन्ताको रूपमा छ होइन?
हजुर हजुर,
अब अहिले राप्रपालाई नै रोज्नुको कारण चाहिँ के हो? ठ्याक्कै 1 2 3 यसरी भन्न सक्नुहुन्छ स्पेसिफिक के?
होइन, म स्पेसिफिक रूपमा भन्न सक्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा नेपाललाई वैदिक सनातन हिन्दू अधिराज्य, संवैधानिक राज संस्था होइन, देशलाई औद्योगिकरण र स्वदेशमै रोजगारीको व्यवस्था र चाहिँ उदारवादी अर्थनीति र असंलग्न परराष्ट्र नीति, यी पाँचवटा कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको आधारशिला हो। त्यही आधारशिला मध्येको कुरा पनि स्वतन्त्र नागरिक समाजले उठाएको। जिउ फरक बनाएर हिँडे तापनि आत्मा एउटै थियो। म त्यो आत्मामा जिउ फरक होइन, हिजोबाट हामी एउटै भइसक्यौँ।
के छ राप्रपाले अब आउने चुनावमा चाहिँ कति 1 2 3 कति सिट जित्ला?
राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब नेपालमा काङ्ग्रेस फेल भयो, कम्युनिस्ट फेल भयो, पार्टी पनि नभन्नु होइन।
होइन, चुनावमा त पास भइराख्नु भएको छ नि उहाँहरू जहिले पनि। अब पर्फर्मेन्स
अब नेपाली जनताले अब एकपटक अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अभिमत दिन्छन् र दिनुपर्छ र दिन्छन् पनि। अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यदि फेल भयो भने नेपालमा मल्टिपार्टी डेमोक्रेसीको अन्त्य हुन्छ र नेपालमा अधिनायकवाद जन्मिन्छ। हिटलर जन्मियो भन्ने हामीले पढ्यौँ, जङ्गबहादुर जन्मिएको देखियो होइन, बिगमास जस्तो जन्मेको देखियो। आज उत्तर कोरियामा किमजुङ जन्मे, त्यस्तै यहाँ अर्को किमजुङ जन्मिन सक्छ।
त्यो चुनाव केन्द्रित कुरा पनि मैले गराएको थिएँ, के छ परिणाम कस्तो आउला? अब एक सिट पहिला एक सिट जितेको, अब यसपालि फेरि लिङदेनजीको क्षेत्रमा त एकदमै हेभीवेट लडाइँ रहेछ त्यहाँ त, कृष्ण प्रसाद सिटोला काङ्ग्रेसबाट, एमालेबाट अब दुर्गा प्रसाई त्यत्रो चाहिँ उहाँको अब चर्चा छ नयाँ केन्द्रीय सदस्य भनेपछि लिङदेनजीलाई त आफ्नै क्षेत्रमा गाह्रो रहेछ नि त।
परिणाम त अब
तपाईँले कतिको बुझ्नु भएको छ झापाको पोलिटिक्स
होइन, अब एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको यस अबको यो युग राप्रपाको युग हो। मैले भन्न पर्दा लिङदेल हाम्रो सम्माननीय अध्यक्षलाई चुनाव हराउने त कल्पना पनि नगर्नुहोस् तपाईँ।
पनि देखियो त्यहाँ। अब उहाँ चाहिँ अब दुर्गा प्रसाईजी उहाँ चाहिँ त्यत्रो
होइन, अहिले होइन, दुर्गा प्रसाई होइन, यहाँ चाहिँ लेलिन आफै प्रकट हुनुभयो भने पनि लिङदेलजी हार्नुहुन्न। यहाँ मार्क्सै हुनुभयो, माओ नै यहाँ आएर चाहिँ उभिनुभयो भने उहाँले हार्नुहुन्न।
होइन, झापाको पोलिटिक्स
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्ष पक्षमा 100 सिट कटाउँछ, साउन पार्टीमा, यहाँ सुन्नु दावाको साथ भन्छु म, ब्यालेटमा जाउन थाहा भइहाल्छ नि, 100 सिट प्रत्यक्ष जित्छ, साउन पार्टीमा 40 लाख भोट कटाउँछ राप्रपाले, लार्जेस्ट भोट ल्याउँछ नेपालमा।
कसरी कटाउँछ, कसरी ल्याउँछ यत्रो त?
किन अब नेपाली जनताको जीवन मरणको कुरा हो। अब राप्रपा फेल गराउन कोही लाग्यो भने यो देश नरहन सक्छ।
अनि भोट गर्ने भोटरले
यो जनताले हाल्ने हो नि।
हो कि, तर पनि त
हुन त यहाँ हेर्नु न, पाँच दलीय गठबन्धन भनेको छ, माथि गठबन्धन गरेर हुन्छ। जनता यिनले घाँस हालेका मान्छे हुन्, जनता त सबै विवेकी छन्, जनताले गर्ने निर्णय हो। जनताको हात कसैले समाउँदैन। 64 सालमा माओवादीले एउटा हल्ला फिजाएको थियो, हाम्रो पार्टीलाई भोट नदिए प्रत्येक ब्यालेटको छेउछेउमा हामी सिसी क्यामेरा राख्छौँ भनेर हल्ला चलायो।
त्यति बेला त टिरटिरे मोबाइल पनि त थिएन, के को सिसी क्यामेरा हो। यस्ता गफ दिँदा त जनताले आफ्नो विवेक प्रयोग गरे। तपाईँ मान्नुहोस्, अब हुने संसदीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कङ्ग्रेस र एमाले बीचको कडा प्रतिस्पर्धा हुन्छ। सके राष्ट्रिय प्रजातन्त्र पार्टी फर्स्ट हुन्छ, फर्स्ट नभए नि सेकेन्ड त हुन्छ, सेकेन्ड पनि भएन थर्ड मात्रै भयो नि यो देशमा राजा र हिन्दू राष्ट्र ल्याउँछ, अरू त सब खेर जान्छन्।
ओहो, तपाईँ त त्यत्रो मधेसवादी पार्टी छन्, माओवादी छ,
क्षेत्रीय पार्टी त पञ्चायतमा पनि थियो हो, क्षेत्रीय पार्टी त रहिरहन्छ त, कहाँ छ यहाँ माओवादी पार्टी?
अनि यतापट्टि चाहिँ तपाईँको माधवजीहरूको नेकपा एस छ, धेरै पार्टी
ए धेरै देखियो। म पनि चुनाव लडेर बुढो भएको मान्छे हुँ, म दुईचोटि म पनि लडेँ होइन, म धेरैजना चुनाव लडाएको मान्छे हुँ। मैले नेपालको 75 जिल्ला उमेरले 27 वर्ष हुँदा 75 जिल्ला घुमेको छु। पूर्वको अवस्था के छ, पश्चिमको अवस्था के छ, मध्य पश्चिमको अवस्था के छ, राजधानीको अवस्था के छ, त्यो मैले बुझेको छु। एउटा कुरो के बुझ्नुहोस् भने यहाँका तथाकथित पार्टीभित्रको सामन्त वर्गहरूले यो देशमा अब जनजाति आयो, जनजातिको छोरोले यो देशमा हिन्दू अधिराज्य बन्यो, त्यो मान्छेले घुस पनि खाँदैन, अर्कालाई पनि खान दिँदैन भनेर बिचका भ्रष्टाचारीहरू, कालोबजारीहरूले यो प्रचार गरेको छन्। हामी बुझ्दैनौँ। त्यो भएको कारणले हामी अनेकतामा एकता चाहन्छौँ। आज मुलुक नीति तथा कार्यक्रम नहुँदा कुन अवस्थामा छ? आज श्रीलङ्का हेर्नुहोस्, वरिपरि समुद्र छ, त्यहाँ त माछा मारेर नि ज्यान पालिन्थ्यो नि, किन त्यो भयो? आज इजरायलले त्यो मरुभूमिमा अन्तर्राष्ट्रबाट हेलिप्याडबाट माटो लगेर कृषिमा क्रान्ति गर्छ। हाम्रो आफ्नै उर्वर भूमि आज किन बाँझो भयो? आज 70 लाखको हाराहारीमा हाम्रा युवा युवती मध्यपूर्वमा यहाँ सुन्नुहोस् विवस्त छन् ऊँट चढाउन, केन्यामा नाङ्गी नाच्न विवस्त छन्।
होइन। त्यसरी त तर्क होइन त्यो।
2046 सालको परिवर्तन आज यो हुन्थ्यो भने भए त्यो कुरो मलाई योभन्दा 25 वर्ष अगाडि थाहा थियो भने मैले काङ्ग्रेस र कम्युनिस्टलाई गाउँ छिर्न दिन्थिनँ।
अनि तपाईँले नदिएर के गर्नु, लहर आएपछि त छिर्छ नि त्यो लहरले त आफ्नो
तर यहाँ सुन्नुहोस्, हो अहिले पनि लहर आयो। अब यो देशको अबको युग राप्रपाको युग हो, यहाँ कसैको नो चान्स, यो चान्स छैन। अब नेपाली जनताले सुझबुझका साथ मत जाहेर गर्छन्।
काङ्ग्रेसको चाहिँ समय आयो भने कम्युनिस्ट फुटेको छ।
आज सुन्नुहोस्, काङ्ग्रेस एमालेमा भएका साथीहरूसँग मेरो कुरा हुन्छन्, बुझ्नुभयो? नेपाली काङ्ग्रेसमा रहेका साथीहरूले हामी पार्टी छोड्दैनौँ तर भोट हलोमा ठोक्छु भनेका छौँ। हामी पार्टी छोड्दैनौँ, हामी एमाले छोड्दैनौँ तर भोट चाहिँ हलोमा हाल्छु भनेका छन्। किनभने जबसम्म एउटा शक्तिको उदय हुँदैन तबसम्म जनताले पार्टी, किनभने मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ पार्टीको हुइप जारी हुँदो रहेछ।
तपाईँ यस्तो भन्नुहुन्छ, त्यही राप्रपा फुटेर कमल थापाहरू एकातिर गयो होला होइन, उहाँहरू एमालेसित मिलेर सूर्य चुनाव लिएर चाहिँ लड्दै पनि हुनुहुन्छ एउटा शक्ति त्यहाँ
को गयो होला होइन, अनि उहाँले पाएको त्यही तिर लिएर लड्या हुन्थ्यो नि, के अर्काको चुनाव चिन्हमा गयो?
होइन।
भतुवा लाग्नु त गतिले के लाग्नु नि।
अनि ओलीजीको लाग्नु भएको छ त, सानो कुरो भयो त। यो त
ओलीजी अस्ति भर्खर फेल हुनु आएन।
अब फेल पास त राजनीतिमा भइरह
नेपाली जनताले अथाह बहुमत दिएको पार्टी सत्ता टिकाउन नसकेर, आफ्नो पार्टीका भोका नाङ्गालाई तौलाउन नसकेर बालटारबाट बारदलीमा पुग्नु भएन।
होइन, राजनीतिमा फेल
अब फेरि उहाँलाई दिने। नेपाली जनता त्यति बेकुफ छैनन्।
राजनीतिको चाहिँ
अब नेपाली जनता, तपाईँ एउटै कुरा गर्नुहोस्, असफल मान्छेको कुरा ल्याएर धेरै तर्क नगर्नुहोस्। यो युग राप्रपाको युग हो।
होइन, राप्रपामा पनि क्षयीकरण छ, त्यसलाई असर गरेको छ।
होइन, हामी त्यसलाई सुधार गरेर लान्छौँ, हामी सुधार्ने प्रयासमा छौँ। हेमविक्रम सिलवाल जस्तो मान्छे त्यो पार्टीमा अब छिरेको छ। हेमविक्रम सिलवाल न आफू भ्रष्टाचार गर्छ न अर्कालाई गर्न दिन्छ। मेरो पार्टीका सम्माननीय अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भनेपछि यहाँभन्दा कसम के ठुलो हुनसक्छ?
तपाईँले राज संस्था हजुर,
अब यो सुन्नुहोस्, राज संस्था हाम्रै समयमा हामीले नै फर्काउँछौँ। अब
तपाईँले त राज संस्था फर्काउने भनेर त यो धेरै म्यान्डेट पनि डेडलाइन पनि तोक्नु नै भएको रहेछ। तपाईँले कति 10 करोड कि 8 करोड खर्च पनि गऱ्यौँ भन्नुभयो होइन, त्यो पैसा कहाँबाट पाउनु भएको थियो अरे तपाईँले?
म एउटा आफै उद्योगपति हुँ, अझै राजाले भन्छन् भने म 15 अर्ब जुटाइदिन्छु। 15 अर्ब यही स्टुडियोमा बसेर, यहीँ बसेर लाइभ गरेर उठाइदिन्छु।
म त काजी हुँ नि, यो एकीकरण गर्ने सिपाहीको छोरो हुँ म। बहादुर शाहको नेतृत्वमा पश्चिम नेपाल मेरो बाजेको कमान्डमा एकीकरण भएको।
तपाईँको बाजेको नाम के सिलवाल अरे?
कर्ण सिंह सिलाङे।
सिलाङ्गे?
म सिलाङे हुँ।
तपाईँ सिलवाल होइन?
सिलवाल त टाइटल हो, सिलाङे।
भनेपछि तपाईँ
1911को घटनामा जङ्गबहादुरले भोट युद्धमा 1911मा के दुधनागढीबाट आक्रमण गर्छ भोटले भन्यो, तर भोटले आक्रमण केरुङबाट गर्यो। हाम्रो सेना तैनाथ थिए उता, तर यहाँ पढ्नु बेत्रावती सम्झौता भयो। बेत्रावती सम्झौती भएपछि जङ्गबहादुरले मातबर सिंहको हत्याको बदला लिँदैछ सेलाङेले, कर्णसिंह सिलाङेले भनेपछि सेलाङको सिलवाल मासियो। 1911मा जङ्गबहादुर राणाले बेत्रावती थापथली सम्झौता गरेको छ। म त्यो जङ्गबहादुरले कत्लेआम गरेको, सेलाङमा कत्लेआम गरेको कर्णसिंह सिलाङेको सन्तान हुँ म।
अनि यस्तो विरासत भएको मान्छे तपाईँ किन कहिले के कुरा गर्नुहुन्छ, कहिले के कुरा गर्नुहुन्छ?
मल्टिपार्टी डेमोक्रेसी के थाहा हुन्छ बन्दुकेलाई? मेरो त जन्म्यो अस्ति मेरो नानी एसएलसी पास भए, नानी के गर्छ भन्दा लकडाउन हुन्छ, बुद्धि नै लकडाउनको छ हाम्रो, के गर्छ बन्दुकीको के बुद्धि हुन्छ? मैले त राजालाई भनेको छु, हामीलाई बन्दुक समाउन पाए भयो, काँधभरि फुली हाल्न पाए भयो, ससुराली गएपछि जेठानको छोरीको गाला चिमाट्न पाए भयो। यस्तो बुद्धि भएर राष्ट्र संस्था गएको सरकार भने हो भने बुढाले
ए राजाले त्यसै भने
यही भने मैले, तपाईँले बुझ्नु भएको छ। यो मुलुक एकीकरण गर्ने सिपाहीको छोरो बन्दुक बोकेर पाकेटमारलाई पाकेटमार मन्त्री भएर आउने, कुखुरा चोर मन्त्री भएर आउने, हामी चाहिँ सलाम ठोक्ने। यो युग इन्कलाबको युग हो भनेर राजाहरूले हाम्रा परिवारलाई भनिदिएको भए राजा ज्ञानेन्द्र नागार्जुन जानु पर्दैन थियो। म आज पनि भन्छु, यो देशको राज प्यालेस 2007 सालदेखि 2072सम्म भतुवा पालेर बिग्रियो, नीतिको पछि लागेन। भतुवा पाल्दाखेरि के अवस्था आयो देख्नुभयो नि? पाल्यो पाल्यो नाति मै माथि, त्यो त कमल थापाले देखायो।
होइन, भोलि चाहिँ राज संस्थाको लागि त्यो फेभरमा राजेन्द्र लिङदेनले काम गरेनन् भने पनि अर्को कमल थापा त बन्छन् नि त। त्यो कुरो त तपाईँले पनि स्वीकार्नुपर्छ नि, राजनीतिमा त त्यो भइहाल्छ नि।
एउटा कुरो के हुनुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङदेन पार्टीको अध्यक्ष आज हुनुभयो, हिजो कमलजी अध्यक्ष हुनुहुन्थ्यो होइन?
हजुर,
कमलजीको दास हुन् राजेन्द्र लिङदेन। राजेन्द्र लिङदेनजीले कमल थापा अध्यक्ष हुन्जेल मान्नुपर्ने र त्यही पोस्टमा राजेन्द्र लिङदेन आउँदाखेरि कमल थापाले इमान्दारीपूर्वक उहाँलाई सहयोग गर्ने कि पार्टी छोडेर अर्को पसल थाप्ने, त्यो राजनीति बेमानी हो कि होइन? एउटा रिक्रुटमा भर्ना भएको सिपाही घर जाँदा पनि रिक्रुट हुन्छ कि के हुन्छ? तपाईँलाई म बताइदिन्छु, रिक्रुट हुन्छ, सिपाही हुन्छ, लेखनायक हुन्छ, नायक हुन्छ, हल्दार हुन्छ, हल्दार मेजर हुन्छ, जमदार हुन्छ, सुबदार हुन्छ, घर जाँदा लकडाउन पनि हुन्छ।
होइन त्यो छँदैछ, त्यो त आफ्नो ठाउँमा छ।
अनि पार्टीमा महामन्त्री भएको राजेन्द्र प्रसाद लिङदेनलाई पार्टी अध्यक्ष नस्वीकार्नेले हामी कमल थापाको दास होइनौँ भने होइन। हामीले कमल थापाले मलाई गरेको अन्याय देखियो त, मलाई गरेको अन्याय प्रमाणित भयो नि, खुसी लागेको होइन।
तपाईँलाई त खुसी लागिरह होला नि त।
शत्रु कसैको नि मर्नु हुँदैन, म तपाईँलाई भनिदिन्छु। महेन्द्र सरकारको स्वर्गवास भयो 2028 सालमा, मलाई काङ्ग्रेसले भनेको, बिपीको छोरोले भनेको, प्रकाश कोइरालाले। महेन्द्र सरकारको 28 सालमा स्वर्गवास भयो, काङ्ग्रेसीहरू खुसी भए अरे, बिपी कोइराला चाबेल बस्थे अरे, 10वटा खसी लिएर गयो अरे बिपी कोइराला क्या, किन लिएर आएको यो खसी, यो देशमा चाहिँ जुठो परिरहेछ भन। बिपी बाबु तपाईँको शत्रु ढलेको दिन त खसीको मासु खान पऱ्यो नि भन्दा बिपी रोएर बसिरहेको छ अरे। महेन्द्र सरकार जस्तो मरिबक्स्यो, अब यो देश के हुने होला भनेर ऊ चाहिँ रोएर बसिरहेको छ। बिपीको झोले चाहिँ खसी लिएर गएछ, बुझ्नु भएन? मलाई प्रकाश कोइरालाले भनेको, गोविन्दराज जोशीले भनेको, यही कुरो
अब त्यस्तो राजाको कुरा गर्नुहुन्छ, बीपी कोइराला मर्दा राजा वीरेन्द्रले एउटा गतिलो शोक वक्तव्य दिएनन्, तपाईँलाई थाहा भएकै कुरो हो। अनि अब यस्तो हुन्छ क्या राजनीति, मैले भन्न खोजेको
होइन होइन, त्यतिखेर अब बीपी मर्दा म केटीकेटी थिएँ, अहिले थाहा पाएको भए त फोन गरेर भनिदिन्थेँ नि। त्यो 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 दरबार त भतुवा पालेर यहाँ सुन्नु न, दरबारमा त कस्तो भने नि, कस्तो हुन्छ भने राजा त खोपीमा हुने भयो, अब भतुवाहरू कस्ता छन्, यो त प्यालेस त भतुवा पालेर बिग्रिया हो नि।
होइन, त्यो अलग कुरो।
किनभने भतुवा पालेको पछि यस्तो हुन्छ। एउटा चाणक्यले के भनेको छ सुन्नुहोस्, चाणक्यले के भनेको छ, कमाराको कुरा सुन्ने राजा, खचर चढेर युद्धमा जाने सिपाही, यो दुइटै काम लाग्दैन। यो प्यालेस भतुवा पालेर बिग्रियो। घरमा बस्ने अनि ज्ञानेन्द्र महाराजले तलब दिएर खाने, दिनभरि गणेश जस्तो ज्ञानेन्द्र महाराजको वरिपरि घुम्ने, अनि त्यस्तोको विश्लेषण राजाले सुन्ने। बुझ्नु भएन? मैले दरबार, मलाई यो प्यालेससँग लिनु दिनु के पनि छैन। अझै पनि मैले भने महाराज धिराजको हुकुम हुन्छ भने म 15-20 अर्ब उठाइदिन्छु, हुकुम हुनु पर्यो।
उहाँसितै पर्याप्त पैसा छँदैछैन, तपाईँ हेमविक्रम सिलवालले दिनै पर्दैन नि पूर्व राजालाई, किन दिनु पर्यो?
होइन, राजालाई दिन्छु मैले कहाँ भने, यो देशलाई आवश्यक पर्यो तिमीले यो गर भन्दा म जनताबाट उठाइदिन्छु।
होइन, त्यो त आफ्नो ठाउँमा छ कि। अब तपाईँ राप्रपामा जानुभएको छ, हुन त यो पुरानै साइनो रहेछ तपाईँको राप्रपासित, त्यो पनि हामीहरूलाई छर्लङ्ग चाहिँ भयो। अब के छ, चुनाव लडिन्छ?
अब स्थानीय निर्वाचनमा मेरो सिन्धुपाल्चोक जुगल गाउँपालिका पर्छ। अब पार्टीका पदाधिकारीहरू हुनुहोला त्यहाँ। अब म चाहिँ
तपाईँको जिम्मेवारी के हो राप्रपामा? उही शुभचिन्तक मात्रै हो कि के हो?
अब एउटा मैले चाहिँ बिना शर्त यो लिएर त्यो ले भनेर राप्रपा गएको छुइनँ।
राजनीतिमा पनि त्यस्तो हुन्छ र?
अब होइन, मलाई के लाग्यो भने मलाई कुन जिम्मेवारी दिँदाखेरि यसले काम गर्न सक्छ भन्ने कुरो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनजी नै जानकार हुनुहुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा मैले त भनेको थिएँ म यो नागरिक आन्दोलनमा लागिसकेँ, पार्टीमा आउँदिनँ, पोलिटिक्स गर्दिनँ भनेको थिएँ। मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै पनि हालतमा तपाईँ आउनुपर्छ भनेर मलाई जोड बल गर्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष हेमजङ गुरुङज्यूले असाध्यै प्रेसर गर्नुभयो मलाई। होइन, नागरिक आन्दोलन मात्रै गरेर हुन्न, कमसेकम तपाईँ जस्तो मान्छे पार्टीमा फर्किदिनु पर्यो, पार्टीमा आउनुहोस् प्लिज भनिसकेपछि उहाँको नेतृत्वमा, उहाँको अग्रसरतामा अब चाहिँ मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने निर्णय गरेँ। र मैले तपाईँको पार्टी कार्यालयमा टिको लाउँदैन भनेको थिएँ। म यो पार्टी कार्यालयमा टिको लाएर लाठीको बिहे गरे जस्तो गरेर म पार्टीमा आउँदिनँ। मलाई कि सिन्धुपाल्चोकको चौतारामा आमसभा हुनुपर्छ कि खुल्ला मञ्चमा आमसभा हुनुपर्छ भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले म जतिको मान्छेलाई भित्र्याउनु रहेछ। हिजो विशाल आमसभा थियो चैत 25 गते, म त्यो आमसभामा हाँसी खुसीका साथ दुई हात हल्लाएर हातमा हलो उचालेर म राप्रपा भएँ।
भनेपछि लाठीको बिहे जस्तो होइन, यो त राजाकै बिहे जस्तो मात्रै।
गुड।
तपाईँको पृष्ठभूमि हेर्दा तपाईँ पहिला काङ्ग्रेस, त्यो बिचमा तपाईँ फेरि नागरिक अभियन्ता राप्रपै हुनुभयो,
त्यस राप्रपा नै 2048 सालमा म नेवी सङ्घ, 2000 काङ्ग्रेस, त्यसपछि राप्रपा, त्यस पछाडि 2065बाट नागरिक अभियान 14 वर्ष र फेरि राप्रपा।
त्यो काङ्ग्रेस भनौँ न तपाईँलाई, अनि फेरि राप्रपा, कति यो गरिराख्ने भने?
यो गरिराख्ने भन्दाखेरि पनि यस्तो थियो, 2046 सालको आन्दोलनको परिवर्तन पछाडि अब पृष्ठभूमिमा तपाईँ गएपछि त्यो कुरो नि बुझ्नुपर्छ। अब मान्छेले नबुझी गाली गर्नु र बुझेर गाली गर्नुमा फरक हुन्छ। 2046 सालको परिवर्तनमा पञ्चायती व्यवस्था भन्दा प्रजातान्त्रिक मल्टिपार्टी डेमोक्रेसीले चाहिँ जनतालाई स्वर्गयुग बनाउँछ र स्वर्णयुग हुन्छ भन्ने नाराका साथ हामी 46 सालको आन्दोलनमा हाई स्कुल लेभलदेखि नै हामी आन्दोलनमा लाग्यौँ। अब परिस्थितिले नेवी सङ्घ हुनु बाध्य भइयो। आफ्नै घरका हजुरबुवा प्रधान पञ्च हुँदाहुँदै पनि नेवी सङ्घ भइयो।
ए भनेपछि तपाईँको राप्रपासित एक किसिमको सम्बन्ध रहेछ नि त।
अब मेरो हजुरबा आजीवन प्रधान पञ्चै हो।
तैपनि हामी परिवर्तनको खातिर प्रजातन्त्रको पक्षमा लाग्यौँ र पञ्चायती व्यवस्था ठिक छैन, निर्दलीय पञ्चायत भनेर लाग्यौँ। प्रजातन्त्र आइसके पछाडि जनताले सुती सुती खान पाउँछ र हात्तीले अन्डा पार्छ, अम्लेटको दुःख हुँदैन भन्ने भयो। त्यसपछि हामी प्रजातन्त्र होइन, पार्दो रहन्छ, पछि थाहा भयो नि त अहिले।
हात्तीले अन्डा पार्छ?
हात्तीले अन्डा पार्छ, अम्लेट खान पाइन्छ भन्ने, हाम्रो पहाडतिर त हात्ती हुँदैन, तर हात्तीले बच्चा जन्माउँछ, त्यो पनि 22 महिनामा भन्ने कुरो पछि थाहा भयो। तर हात्तीले अन्डा पार्छ र अम्लेट खान पाइन्छ भनेर हामी प्रजातन्त्रको पक्षपाती भएर नेवी सङ्घको राजनीति सुरुवात गरियो। 2046 सालको परिवर्तनपछि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले 6 महिनामा 47को संविधान जारी गर्नुभयो र 48को निर्वाचनमा नेपाली काङ्ग्रेसले एकमान्य सरकार बनायो। 205 क्षेत्रमा 114 सिट जित्यो। तर नेपाल होइन, यो कुरा जोड्नै पर्छ, किन मैले चाहिँ राप्रपामा आउनु पर्यो भन्ने कुरा।
होइन, त्यो कुरा छँदैछ।
त्यस पछाडि गिरिजाप्रसाद कोइरालाले आफ्नो सरकारलाई बहुमतको सरकार हुँदाहुँदै मध्यावधि घोषणा गरे 51 सालमा। त्यस पछाडि मेरो राजनीति परिवारका मेरो चाहिँ भान्जा भान्जी पर्नुहुन्छ उहाँ। पञ्चायतकालमा बाँचुन्जेल वनमन्त्री हुनुभयो, पूर्व मन्त्री तपाईँको बन्दुके काजी भन्छन् होइन, उहाँको नेतृत्वमा उहाँले मलाई भन्नुभयो, नेत्र विक्रम थापा, उहाँले म काङ्ग्रेस भएको पटक्कै रुचाउनु भएको थिएन। देखिस् गिरिजाप्रसाद कोइरालाले के गर्यो, यिनीहरू देश बनाउन आएका हुन्, आफ्नो सरकार हुँदा हुँदै 5 वर्ष नचलाएर ढाल्यो, यस्तो पार्टीमा बस्ने भने पछाडि मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गराउने काममा पहिलो सुरुवात गरेको नेत्रविक्रम थापा र मैले भेटेको दोस्रो व्यक्ति राजेश्वर देवकोटा, तेस्रो व्यक्ति पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द, चन्दा शाह, पद्मसुन्दर लाहोती। पद्मसुन्दर लाहोतीले मलाई असाध्यै माया गर्नुहुन्थ्यो र म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएँ।
के हुनुहुन्थ्यो तपाईँ त्यो पार्टीमा?
राष्ट्रिय प्रजातन्त्र पार्टीमा पहिला म 2051मा राप विसङ्घको केन्द्रीय सदस्य थिएँ र उपत्यका इन्चार्ज पनि थिएँ विद्यार्थी सङ्गठनको। अखिल र नेवी सङ्घले त्रिभुवन युनिभर्सिटीमा राप विसङ्घलाई तुल टाङ्न दिँदैन थियो र जब मैले नेतृत्व गरिसकेपछि त्रिभुवन युनिभर्सिटीमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको टुल र ब्यानर राख्ने मान्छे मै हो र हामी विद्यार्थी आन्दोलन हुँदै गयो र चाहिँ 2048को निर्वाचनमा राप्रपा चन्द र थापा थियो, त्यो एकीकरण भएर राप्रपा बन्यो।
हजुर।
51को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रै सिट जित्न सफल भयो, 20 सिट जित्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी खिचातानीको हिसाबमा, सत्ता खिचातानीको हिसाबमा फेरि 2054 सालमा फुट्यो र राप्रपा चन्द र थापा भयो। मलाई जसले कार्यकर्ता बनाएको थियो, म राजेश्वर पद्मसुन्दर लाहोती र लोकेन्द्रबहादुर चन्दकै पक्षमा, चन्द पक्षमा लागेँ। 56 सालको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी र तत्कालीन माले, वामदेवको नेतृत्वको मालेले देशैभरि परिणाम निकाल्न सकेन। ननिकाल्न सकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द राजेश्वर देवकोटाले निर्वाचन हार्नुभयो गोर्खाबाट, उहाँले गोर्खैबाट राजीनामा दिनुभयो नैतिकता आधारमा। तर कार्यवाहक अध्यक्ष लोकेन्द्रबहादुर चन्द पूर्व प्रधानमन्त्री हुनुभयो र केही समयपछि 57 सालमा फेरि लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा फेरि राप्रपा सूर्यबहादुरको थापासँग एकीकरण भयो। त्यो एकीकरण भएपछि त्यस पछाडि राजेश्वर देवकोटाले सूर्यबहादुरसँग कार्यगत एकता नगर्ने निर्णय गरेपछि राप्रपा राष्ट्रवादी खुल्यो र मैले राजेश्वर देवकोटालाई साथ दिएँ र राजेश्वर देवकोटा राप्रपा राष्ट्रवादीको केन्द्रीय अध्यक्ष र म चाहिँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीको युवा सङ्गठनको केन्द्रीय अध्यक्ष भएँ। पछि घटनाक्रम हुँदै गयो। 58 सालको दरबार हत्याकाण्ड पछाडि यस्ता घटनाहरू घट्दै गए। राजा ज्ञानेन्द्र राजा हुनुभयो। त्यस पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो। त्यो फुटेर रविनाथ शर्मा भर्सेस कमल थापाले राप्रपा टुक्र्याए। टुक्राइसके पछाडि निर्वाचन आयोगले मान्यता दिएन। नदिइसके पछाडि रविन्द्रनाथ ग्रुप र ग्रुप मतमै म सीमित भएँ। आधिकारिक चाहिँ पशुपति शमशेरलाई मान्यता दियो। त्यसपछि रविन्द्रनाथ शर्माहरू पार्टीविहीन भए। त्यसपछि राजेश्वरका शरण लिन आए। अनि रविनाथ शर्मा भर्सेस राजेश्वर देवकोटाको नेतृत्वको राप्रपा राष्ट्रवादी एकीकरण भएर राप्रपा नेपाल बन्यो। राप्रपा नेपाल बनिसकेपछि राप्रपा नेपालको चाहिँ म सिन्धुपाल्चोक जिल्लाको राप्रपा नेपालको म जिल्ला अध्यक्षको जिम्मेवारी पाएँ र मैले काम गर्दै गएँ। र पछि 62-63को आन्दोलन सकियो, कमल थापालाई जेल हालिएको थियो, थुनिएको थियो 2 नम्बर गढमा, लगायत प्रतिगमनका मतियार भनेर जेल हालियो। रविनाथ शर्मा के अरे पछि कमल थापा निस्के। त्यतिखेर राप्रपा नेपाललाई विधान त संवैधानिक राष्ट्र र हिन्दू अधिराज्य हटाएर विधान दर्ता गर भन्यो निर्वाचन आयोगले। त्यतिखेर राप्रपाले मानेन, राप्रपा नेपालले मानेन, चुनाव नलड्ने बहिष्कार गर्ने भन्ने अध्यक्ष रविनाथ शर्मा र नेता राजेश्वर बीचको एउटा समझदारी भयो। कमल थापा 2 नम्बर गणमा थुनिया थिए, उनी निक्लेर आए। आइसके पछाडि म चुनावमा जान्छु भनेपछि रविनाथ शर्माले पार्टीको अध्यक्ष कमल थापालाई हस्तान्तरण गरिदिनु भयो। त्यसै संविधान सभाको निर्वाचनमा गइयो र रविनाथ शर्मा र राजेश्वर देवकोटाले के भनेको छ भने हाम्रो पुरा बुझ तपाईँहरूले सुन्ने हो भने र हामीलाई नेता तपाईँहरूले मानेको हो भने यो संविधान सभा बहिष्कार गर्नुहोस् भनेको थियो, बहिष्कार गर्नुहोस् भनेको थियो। तर हामीले गएर उम्मेदवार हालिसकेका थियौँ। त्यस पछाडि रविनाथ शर्मा र राजेश्वर देवकोटाले असहयोग गरेको कारण कमल थापाले म लगायत 14-15 जिल्लाको जिल्ला अध्यक्षलाई उहाँले चाहिँ पार्टीमा भूमिकाविहीन बनाउँदै लगेर सिद्ध्याइदिनु भयो। त्यसपछि 2065 सालमा स्वतन्त्र नागरिक समाज गठन गरेर राष्ट्र राप्रपा नेपालमा चाहिँ अटिएन, तर राजसंस्था र हिन्दू अधिराज्यको मुद्दा चाहिँ हामीले छोड्न सकेनौँ, किनभने हाम्रो त्यो दर्शन थियो।
हुन्छ, अमूल्य समय दिनुभयो यहाँको आफ्नै विचार विश्लेषणका लागि। म अहिले नवप्रवेशी हुनुहुन्छ राप्रपाका पूर्व स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। अब सबैलाई हेरियो, अब एकचोटि नेपाली जनताले, यो देशका बुद्धिजीवीले, साहित्यकारले, पत्रकारले राष्ट्रिय प्रजातन्त्र पार्टी मय मुलुक बनाउनलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै बिदा हुन्छु। जय गोरख।